हाम्रो बीचमा जनता जान्न चाहन्छन कार्यक्रममा नेपाली कङ्ग्रेसका प्रभावशाली नेता पूर्व परराष्ट्र मन्त्री डाक्टर रामशरण महतो हुनुहुन्छ। डाक्टर साहब, तपाईँलाई म विशेष कार्यक्रममा स्वागत गर्न चाहन्छु जनता जान्न चाहन्छन कार्यक्रममा।
हजुर, मेरो पनि धन्यवाद, यो चाहिँ नि तपाईँले मलाई बोलाउनु भएकोमा धन्यवाद।
प्रधानमन्त्री केपी शर्मा ओलीले हिजो स्पष्ट रूपमा भानु जयन्तीको अवसरमा भन्नुभएको छ, राम पनि नेपालमा जन्मिएको र अयोध्या पनि नेपालमा पर्छ। त्यसमा तपाईँको विमति के छ?
विपत्ति भन्दा पनि चाहिँ नि यो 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 जुन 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 ढङ्गले उहाँले आफ्ना अभिव्यक्तिहरू यो भानु जयन्तीको अवसरमा प्रकट गर्नुभयो, त्यो अत्यन्त असान्दर्भिक र गलत चाहिँ नि ढङ्गले चाहिँ नि उहाँले चाहिँ नि अभिव्यक्तिहरू दिनुभएको छ। अब भानु जयन्तीको अवसरमा त भानुभक्तको नेपालमा योगदान के छ, नेपाली भाषामा चाहिँ कत्रो ठुलो योगदान भयो र पृथ्वीनारायण शाहले एकीकरण गरेको नेपाललाई भाषाको एकीकरण गरेर चाहिँ नि यो साहित्यको एकीकरण, त्यस्तै गरेर चाहिँ सामाजिक एकीकरणमा यत्रो मद्दत, यत्रो योगदान पुर्यायो, त्यस्ता भानुभक्तको पो प्रशंसा हुनुपर्थ्यो। अब यो रामायणको कुरो कसरी आयो, त्यहाँ पनि गलत ढङ्गले आएको देखिन्छ। प्रधानमन्त्री भनेको त देशको प्रमुख शासक हो, प्रमुख शासक हो। उनी जे बोल्छन् त्यो चाहिँ नि आधिकारिक हुनुपर्छ, त्यो तथ्यमा आधारित हुनुपर्छ, प्रमाणमा आधारित हुनुपर्छ। बिना प्रमाणको, बिना तथ्याङ्कका अभिव्यक्तिहरू चाहिँ नि प्रधानमन्त्रीबाट चाहिँ आउनु बिल्कुलै गलत हो। अब ओलीजीको चाहिँ नि अब स्वभाव कस्तो छ भने चाहिँ नि उहाँको कुनै ठेगान नै छैन। एउटा शासकले बोले जस्तो चाहिँ नि उहाँले बोलेको देखिँदैन। योभन्दा अगाडि पनि चाहिँ नि जुन प्रकारले उहाँले अभिव्यक्ति व्यक्त गर्नुहुन्छ, ठट्टाका कुराहरू, आकाशे कुराहरू, चाहिँ हावादारी कुराहरू धेरै गर्ने, प्रमाणित कुराहरू पनि नगर्ने।
होइन, देशको प्रधानमन्त्रीले स्पष्ट रूपमा भन्नुभएको छ अयोध्या नेपालमा पर्छ र श्रीराम पनि नेपालकै हो र त्यतिखेर टेलिफोन पनि थिएन, कुनै सम्पर्कका साधनहरू पनि थिएन, टेक्नोलोजी पनि थिएन।
हो,
राम चाहिँ सीतालाई लिन कसरी जनकपुर आइपुगे त? राम र सीताको विवाहको कुरा पनि उठाउनु भएको छ उहाँले।
यी कुरो चाहिँ नि अब यी सबै काल्पनिक कुराहरू हुन्, यी तथ्यमा आधारित होइन। हामीले अहिलेसम्म जानेको बुझेको कुरो चाहिँ के हो भने अयोध्या भनेको भारतको चाहिँ नि अयोध्यामा पर्छ, के नदी के भन्छ, सरयू नदीको किनारमा अयोध्या पर्छ, रामको जन्म त्यहीँ भएको हो। अनि चाहिँ नि अब उनको विवाह चाहिँ नि यहाँ चाहिँ नि यो जनकपुरमा भयो, जनकपुरमा भयो। त्यस कारण चाहिँ नि दशरथको छोरा हुन् राम भने, दशरथको महल भने अहिले हामीले सुनेअनुसार चाहिँ नि अयोध्यामा, हिन्दुस्तानको अयोध्यामै छ। त्यति मात्रै होइन, अयोध्या र चाहिँ नि त्यही त जब त्यो
प्रधानमन्त्रीले त स्पष्ट रूपमा भन्नुभएको छ अयोध्यामा जन्मे पनि त्यो भूमि नै नेपालको हो अयोध्या।
कुरो चाहिँ इतिहासमा काहीँ पनि हामीले जानकारी छैन। त्यसकारण मैले भने उहाँले जे बोल्ने हो त्यो तथ्यमा आधारित हुनुपर्छ, तथ्यमा आधारित हुनुपर्छ, शोधको आधारमा हुनुपर्छ। त्यो कुनै पनि शोध तथ्य यसमा कुनै पनि छैन। खालि उहाँको अन्दाजको भरमा, काहीँ सुनेको भरमा अथवा मजाकको भरमा भने हो कि अब अहिलेसम्म जो कुरो सत्य हो भनेर इतिहासमा लेखिएको छ त्यो त्यसमा चाहिँ त्यसको आधार चाहिँ नि
वीरगन्जको पश्चिममा थोरी पर्छ र थोरीको कुरा गर्दाखेरि अयोध्याको कुरा पनि प्रधानमन्त्रीले त्यहाँ चाहिँ स्पष्ट रूपमा उल्लेख गर्नुभएको छ हिजोको सम्बोधनमा।
एउटा भ्रम चाहिँ नि के जस्तो लाग्यो भने चाहिँ नि अब त्यहाँ वाल्मीकि नगर छ, वाल्मीकि नगर चाहिँ नि हिन्दुस्तानको भूमितिर पर्छ, त्यो सँगै वाल्मीकि आश्रम छ। त्यो वाल्मीकि आश्रम चाहिँ चितवन जिल्लाकै चाहिँ नि छेउमा, दक्षिणतिरको छेउमा हुन्छ। लवकुश ती जन्मेका थियो। त्यो वाल्मीकिको चाहिँ नि उनीहरूको गुरु भनेको चाहिँ नि वाल्मीकि हुन्, वाल्मीकि हुन्। वाल्मीकिले शिक्षा दिएको रामलाई पनि हो, सीतालाई पनि हो। सीतालाई जब त्याग गरे, रामले जब सीतालाई त्याग गरे, सीताले चाहिँ नि छोडेर अयोध्या छोडेर चली वाल्मीकि आश्रममा शरण लिन पुग्यो। वाल्मीकिको शरणार्थीको रूपमा त्यहाँ बसिन् र उनी चाहिँ गर्भवती थिइन्। अनि ती नै लवकुशको जन्म भयो। वाल्मीकि आश्रममै लवकुशको जन्म भयो। लवकुशको जन्म भयो पछि अब अनि चाहिँ नि अब रामले चाहिँ नि त्यो के गर्दाखेरि चाहिँ नि त्यो के ऊ भन्छ नि त्यो ऊ चाहिँ नि घोडाहरूबाट चाहिँ नि ठुलो यज्ञ के के गर्दाखेरि चाहिँ नि अनि उनले थाहा पाएछन्। यहाँ चाहिँ नि त्यहाँसम्म पुगे राम, त्यहाँ चाहिँ नि ऊसम्म वाल्मीकि आश्रमसम्म पुगे। आश्रमसम्म पुगेर सीतालाई चाहिँ यसो गर्दाखेरि सीता जमिनभित्र चाहिँ नि पुगिन्, जमिनभित्र गइन्। त्यो चाहिँ वाल्मीकि आश्रम हो जहाँ लवकुश जन्मे। त्यो लवकुश चाहिँ नि कुन बेला जन्मे भने चाहिँ नि रामलाई छोडेर रामले जब चाहिँ आशंका गर्न थाले, किनभने एउटा धोबीले चाहिँ नि अब के अरे रावणले चाहिँ अपहरण गरेकोलाई पनि रामले चाहिँ नि यसरी आफ्नो रानीको रूपमा लिएका छन् भन्ने सुनेपछि होइन
होइन, धर्म संस्कृति रीतिरिवाजको कुरा गर्दाखेरि नेपाल भारत सम्बन्धमा त्यसको महत्त्वपूर्ण भूमिका छ।
होइन त्यस हो
डाक्टर रामशरण महत, मेरो भनाइ कहाँनिर भन्दाखेरि अहिलेको अवस्थामा प्रधानमन्त्रीले हिजो जुन कुरा बोल्नुभयो नि, उहाँले त क्लियर कट के भन्नुभएको छ भन्दाखेरि दशरथको छोरा राम अयोध्यामा जन्मे, अयोध्या नेपालको भूमि हो र वीरगन्जको पश्चिम थोरी छ।
होइन, त्यो त्यही त म भन्दैछु। त्यो चाहिँ नि प्रमाणमा इतिहासमा काहीँ पनि लेखिएको कुरो चाहिँ नि छैन, प्रमाणित कुरो पनि होइन, हामीले पढेका कुराहरू पनि होइनन्। यी बिना प्रमाणका कुराहरू चाहिँ नि उहाँले गर्नु चाहिँ उचित होइन कि ती प्रमाणित हुनु पर्यो। इतिहासमा जे जति लेखिएको छ त्यहाँमाथि उहाँकै समयमा अहिले चाहिँ नि अब अयोध्यादेखि जनकपुरसम्म चाहिँ नि अब गाडी त्यो चाहिँ नि बस सेवा चलाउने हो है, उहाँले नै उद्घाटन गर्नुभयो।
होइन, बस सेवा त भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपालको प्रधानमन्त्रीले संयुक्त रूपमा जनकपुरमा उद्घाटन गर्नुभएको।
फेरि चाहिँ नि लिङ्क गर्ने, यो रामायणको लिङ्क गर्ने चाहिँ नि धार्मिक लिङ्क गर्ने भन्ने चाहिँ नि अयोध्या र जनकपुरको गर्ने, अनि चाहिँ नि विवाह पञ्चमीमा अयोध्यादेखि चाहिँ नि आउँछन् यहाँ, अब तपाईँको विवाह पञ्चमीको दिन चाहिँ नि अब यो चाहिँ नि
उत्तर प्रदेशको मुख्यमन्त्री योगी आदित्यनाथ जन्ती बनेर आउनुभयो
जन्ती भएर जन्तीको रूपमा आउँछन्, त्यही चाहिँ विवाह पञ्चमीलाई सेलिब्रेट गर्न, त्यसलाई उहाँले पनि चाहिँ नि अब सम्मान गर्नुहुन्छ, वर्षु नै ओलीजीले नै सम्मान गर्नुहुन्छ। त्यो कुरोलाई चाहिँ होइन भनेर अहिले कहाँ उहाँ चाहिँ नि के अरे चितवन जिल्लाको के अरे के ठाउँ वीरगन्जको छेउमा
पश्चिम थोरी।
त्यहाँ पो हो अयोध्या भनेर चाहिँ उहाँले भन्नु। त्यसकारण यो प्रधानमन्त्रीले व्यक्त गर्ने अभिव्यक्ति चाहिँ नि त्यो लायक प्रधानमन्त्रीको लायकका अभिव्यक्तिहरू होइनन्। यस्ता मजाकका रूपमा कसैले अन्दाजको बसमा काहीँ सुन्या भरमा यस्तो पनि हुन सक्ला नि भनेर भने जस्तो मात्रै हुन्छ। प्रधानमन्त्रीले जे बोल्ने हो त्यो प्रमाणका आधारमा बोल्नुपर्छ। उहाँले चाहिँ जसरी बोलिरहनु भएको छ त्यो राजनैतिक रूपमा, त्यस्तै गरेर चाहिँ डिप्लोमेटिक कूटनैतिक ढङ्गले, खास गरेर चाहिँ यदि अर्को देशसँग पनि त्यसले सम्बन्ध असर पार्ने हो भने त्यसलाई बडा होसियारीपूर्ण ढङ्गले बोल्नुपर्छ। अहिले भारतसँग जे जस्ता चाहिँ अभिव्यक्तिहरू चाहिँ उहाँले बोल्नु भएको छ त्यो डिप्लोमेटिक ढङ्गको छैन, कूटनैतिक ढङ्गको छैन, त्यो राजनैतिक ढङ्गको छैन। त्यो चाहिँ नि खालि चाहिँ नि अब एउटा यो संसारमा कतिपय त्यो शासकहरू त्यस्ता पनि छन्, अब यो रोनाल्ड रिगनको पनि कतिपय अभिव्यक्तिहरू यस्तै यस्तै सुनिन्छ, त्योभन्दा पनि रड्डी खालका चाहिँ अभिव्यक्तिहरू चाहिँ
पछिल्लो समय भारतको प्रतिक्रिया आएको छ। भारतीय जनता पार्टीले धर्म संस्कृतिमाथि नेपालको प्रधानमन्त्रीले प्रहार गर्नु भनेर पनि आज प्रतिक्रिया दिइसकेको अवस्था छ। यो अवस्थामा नेपाल भारत सम्बन्धमा झन् चिसोपन त बस्यो, अब दरार त अगाडि बढ्यो।
चिसोपन उहाँका सुन्नु न, कतिपय अहिले भारतीय अखबारहरूमा जुन प्रकारका अभिव्यक्तिहरू आएका छन् त्यो अलिकति चित्तबुद्धा कतिपय अभिव्यक्ति पनि छैनन्। जस्तो चाहिँ नि उनीहरूले चाहिँ नि यो चीनले नेपाललाई उस्काइराखेको छ, नेपालको प्रधानमन्त्रीलाई चीनले उस्काएको छ, पाकिस्तानले उस्काएको छ, चीन र पाकिस्तानसँग चाहिँ नि यिनीहरू मिलेका छन् भनेर पनि कतिपयले यस्ता प्रकारका चाहिँ नि अभिव्यक्तिहरू चाहिँ नि त्यता पनि ठिक छैन। तर जहाँसम्म चाहिँ नि कतिपय अभिव्यक्तिहरू छन् त्यो ओलीजीको चाहिँ नि अभिव्यक्तिहरूबाट जति पनि निस्केको छन्, उनका चाहिँ नि भाषणहरूबाट, संसदमै गरेका भाषणहरूबाट, विभिन्न बेलामा भाषण गरेको त्यसबाट पनि चाहिँ नि त्यसैले उस्काएको ओलीका अभिव्यक्तिले नै। जस्तो अहिले चाहिँ नि यो अयोध्याकै कुरा गर्दाखेरि पनि चाहिँ नि रियाक्सन आउनु स्वाभाविकै हो, किनभने यसबारे त हामीलाई पनि
भारतले संस्कृतिमाथि पनि अतिक्रमण गर्यो भनेर नेपालको प्रधानमन्त्रीले भन्नुभएको छ। अयोध्या नेपालको हो, भारतले किन स्वीकार नगरे आजको दिनमा?
हो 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 स्वीकार नगर्दा होइन।
ओलीको त स्पष्ट रूपमा दृष्टिकोण आइसक्यो।
ओलीजी चाहिँ नि के ऐतिहासिक पुरुष हुन् अथवा केही उनी धार्मिक चाहिँ नि गुरु पनि होइनन्, होइन कि तिनीबाट कुनै चाहिँ नि ऐतिहासिक व्यक्ति धर्म ग्रन्थमा लेखिएका कुराहरूबाटको आधारमा उनले भनेका हुन् भने चाहिँ त्यसमा केही सत्य हो भनेर भनिन्थ्यो। जस्तो हामीले चाहिँ नि नेपालका सिमानाकै कुरा गऱ्यौँ, त्यो राष्ट्रिय कुरा हो, त्यो त हामी सबले स्वीकार गरेका कुरा हो। लिम्पियाधुरासम्मै हाम्रो चाहिँ नि सिमाना पर्छ भन्ने कुरो त त्यो राष्ट्रिय सहमतिको आधारमा बोलिएको कुरो हो, त्यसमा त आपत्ति कुरो हुनु भएन, त्यो राष्ट्रिय बिल्कुलै कुरा हो। उहाँले चाहिँ राष्ट्रवादका कुराहरू गर्नलाई चाहिँ अहिले धार्मिक कुराहरूमा पनि डाइल्युट गरेर चाहिँ नि अब
नेपालको धर्म संस्कृतिमा पनि भारतले अतिक्रमण गरेको हो, प्रधानमन्त्रीको तर्क त्यतातिर गएको छ।
मलाई धर्म संस्कृतिमा त मैले अतिक्रमण गरेको देखिँदैन, किनभने नेपालको पशुपतिनाथलाई यत्रो सम्मान गर्छन्। तपाईँको चाहिँ यो जस्तो उसमा यो के अरे उसमा यो पशुपतिनाथको त्यो के के अरे के अवसर हाम्रो के भन्छन् त्यसलाई, त्यही त शिवरात्रिको अवसरमा चाहिँ लाखौँ भारतीयहरू आउँछन्, हिन्दुस्तानहरू पनि सम्मान गर्छन्।
शिवरात्रि।
त्यस्तै मुक्तिनाथलाई चाहिँ नि भारतका प्रधानमन्त्री गएर पनि चाहिँ सम्मान गरेका छन्। नेपालका विभिन्न हिमालय ठाउँमा चाहिँ नि हिन्दुस्तानका धेरै ऊहरूले तपाईँको चाहिँ नि तपस्या गरे, यो गरे, सबै कुरा उनीहरूले स्वीकार गरेका छन्। यो कुरामा धर्म नेपाल र भारतको चाहिँ नि धार्मिक सम्बन्ध, सामाजिक सम्बन्ध, यो चाहिँ नि आर्थिक सम्बन्ध चाहिँ नि व्यापक छ। यसैलाई पनि डाइल्युट गर्नु चाहिँ नि उचित होइन। कुनै कुरामा आशंका छ भने चाहिँ नि अब नेपालमै जन्मेका चाहिँ नि राम छ भने त प्रमाण त चाहियो नि। बिना प्रमाणका कुराहरू चाहिँ नि त्यसै अभिव्यक्ति प्रधानमन्त्रीले त्यसरी बोल्नु चाहिँ नि ठिक हुँदैन। यसले सम्बन्ध बिगार्ने, यसले चाहिँ नि सम्बन्धलाई झन् बिगारिदिन्छ, झन् बिगारिदिन्छ।
अब नेपाल भारत सम्बन्धको कुरा गर्दाखेरि प्रधानमन्त्री केपी शर्मा ओलीको कार्यकालमा राम्रो भयो कि नराम्रो भयो त?
नेपालका बारेमा सुन न, नेपालका बारेमा अहिले भारतीय अखबारहरूले जति जति पनि अभिव्यक्तिहरू दिइरहेछन्, चाहिने नचाहिने अभिव्यक्तिहरू दिइरहेछन्, प्रधानमन्त्रीको यस अभिव्यक्तिले चाहिँ नि झन् नेपालको खिलाफमा चाहिँ गलत अभिव्यक्तिहरू आउने चाहिँ नि झन् सम्बन्ध बिग्रने अभिव्यक्तिहरू आउने चाहिँ नि एउटा सम्भावना झन् बढेको छ।
होइन, प्रधानमन्त्री केपी शर्मा ओली भारतसँग रुष्ट पनि हुनुभएको छ। भारतीय मिडियाले त स्पष्ट रूपमा लेखेको छ नेपालको प्रधानमन्त्रीको बारेमा, होइन, अनर्गल प्रचार पनि गरेको छ। भारतीय मिडियाले जुन किसिमको आक्रमण गर्यो नेपालको प्रधानमन्त्रीमाथि, त्यसमा प्रधानमन्त्रीको चित्त दुखाइ हो कि
होइन, चित्त दुखाइ हो भने उहाँले पनि अब जुन प्रकारले मैले भन्नु नि बेला बेलामा बोलिरहनुहुन्छ, भाषण गर्नुहुन्छ, संसदमै जसरी बोल्नुभयो त्यसले पनि प्रोभोक गरेको छ, उनीहरूलाई उत्तेजित गरेको छ। हिन्दुस्तानतिर अखबारहरूलाई पनि उत्तेजित गरेको छ। त्यो उत्तेजित गर्दा पनि कतिपय कुरा उनीहरूले गलत ढङ्गले चाहिँ नि बोलिराखेका छन्, जस्तो मैले अघि पनि भने। यो
अनर्गल प्रचार गरेको छ नि त, गलत समाचार सम्प्रेषण गरेको छ नि त भारतीय मिडियाले।
त्यही त, त्यसकारण अनर्गल ढङ्गले त्यही त भने होइन, ठिक छ।
नेपालको प्रधानमन्त्रीमाथि उनीहरूले जुन किसिमको शब्दहरू प्रहार गरेका छन् त्यो त कसैको लागि स्वीकार्य छैन।
त्यो गलत ढङ्गले त्यसलाई झन् चर्काउने काम त प्रधानमन्त्रीले गर्नु भएन नि। उहाँले, मैले भन्छु, त्यस कारण डिप्लोमेटिक ढङ्गले बोल्नु पर्यो, राजनैतिक ढङ्गले बोल्नु पर्यो, चाहिँ नि पर्सुएसिभ ढङ्गले बोल्नु पर्यो।
कुप्रचार गरेका छ, कपोकल्पित कुराहरू चाहिँ समाचार सम्प्रेषण गरेको छ, पित पत्रकारिता भारतले गरे भन्ने प्रधानमन्त्रीले भन्नुभएको छ।
नेपालको खास गरेर अहिले मूल समस्या भनेको हाम्रो चाहिँ यो सिमाना सम्बन्धी समस्या हो। त्यसलाई अलि डिप्लोमेटिक ढङ्गले कुराकानी गर्नु पर्यो, चाहिँ पर्सुएसिभ ढङ्गले कुराकानी गर्नु पर्यो। अब पब्लिकली चाहिँ जथाभावी बोल्न थालेपछि उनीहरूले पनि जथाभावी लेख्न बोल्न थाल्छन् अनि सम्बन्ध झन् बिग्रँदै जान्छ। त्यसकारण प्रधानमन्त्री चाहिँ अलिकति जिम्मेवारी ढङ्गले चाहिँ उहाँले बोल्नुपर्छ, प्रमाणित ढङ्गले, बडा कूटनैतिक ढङ्गले चाहिँ राजनैतिक ढङ्गले बोल्नुपर्छ भनेर मैले अघि पनि भने।
त्यसो भए ठ्याक्कै मलाई के बताउनुहोस् भन्दा केपी शर्मा ओलीको नेतृत्वको सरकारले विदेश नीतिमा पछिल्लो समय लिएको अडान सही छ कि छैन भारतसँग, चीनसँग, अमेरिकासँग?
होइन, जुन ढङ्गले अब चाहिँ हामीले अब यो गऱ्यौँ, एउटा राजनैतिक सहमतिको आधारमा अरू दलहरू पनि परामर्श गरेर चाहिँ नि नेपालका नक्साका बारेमा, सिमानाका बारेमा जो हामीले चाहिँ अडान लिएका छौँ त्यो त ठिक छ, त्यो ठिक छ। तर जुन ढङ्गले अभिव्यक्तिहरू जथाभावी हामीले उहाँले चाहिँ बोलिरहनुहुन्छ नि, त्यो चाहिँ नि ठिक छैन। त्यसले चाहिँ सम्बन्ध चाहिँ झन् बिग्रन सक्छ। त्यस्तै अर्को अमेरिकासँगको सम्बन्ध पनि चाहिँ नि हामीले त्यत्रो उदारतापूर्ण चाहिँ नि सहयोग चाहिँ नि हामीले अमेरिकाबाट पाउँदैछौँ एमसिसी अन्तर्गत, होइन?
त्यो त तुइयो, अब एमसिसी त नआउने भयो अनुदान,
त्यो चाहिँ नि होइन, त्यो चाहिँ नि उहाँले अब प्रधानमन्त्रीजीले पनि त्यसको पक्षमै बोलिरहनु भएको छ, पास गर्नुपर्छ भन्ने नै बोलिरहनु भएको छ। त्यसलाई संसदमा किन प्रस्तुत नगरेको?
तर पार्टीभित्र उहाँ अल्पमत हुनुहुन्छ त, एमसिसी पारित गर्न सक्नु भएन त पार्टीभित्र।
पार्टी जे त्यो पार्टीले निर्णय गर्ने होइन, त्यो कुरो संसदले निर्णय गर्ने हो।
होइन, प्रधानमन्त्रीलाई त पार्टीको सहयोग छैन नि त एमसिसीको बारेमा।
संसदमा होइन, बुझेँ, होइन, त्यो बुझेँ, उहाँकै पार्टीभित्र उहाँको आन्तरिक मामलाले हो।
कम्युनिस्ट पार्टीभित्र विवाद छ डाक्टर साहब।
तर कतिपय कुरा आन्तरिक मामलाले चित्त नबुझे पनि संसदले पास गर्ने कुरो त्यो राष्ट्रिय कुरो हो, पार्टीको कुरो मात्रै होइन। त्यस कारण चाहिँ नि यो सरकारको चाहिँ नि यो समर्थक छ, त्यस कारण चाहिँ नि भोटिङमा संसदमा चाहिँ नि पेस गर्नुपर्छ, त्यसको अनुमोदनको लागि प्रस्तुत गर्नुपर्छ भनेपछि सांसदहरूले चाहिँ नि अनि भोट दिनु पर्थ्यो। त्यस कारण संसदमा प्रस्तुत उहाँ गर्न सक्नु भएन अथवा आफ्ना पार्टीका साथीहरूलाई नै चित्त बुझाउन सक्नु भएन, त्यहाँ पनि कमजोरीहरू देखिए, अथवा चाहिँ चित्त बुझाउन नसके पनि संसदमा चाहिँ नि पेस गर्न चाहिँ नि गर्नु पर्थ्यो, त्यो भएन। त्यो पनि एउटा कमजोरी मैले देखेको छु।
होइन, तपाईँलाई थाहा छ जस्तो आज नेपाल भारत सम्बन्धको कुरा गर्दाखेरि प्रधानमन्त्री केपी शर्मा ओलीले त मेरो सरकार ढाल्न भारत लागेको छ, भारतीय राजदूतले षड्यन्त्र गर्नुभएको छ, त्यसमा नेपाल कम्युनिस्ट पार्टीका शीर्ष नेताहरूको पनि संलग्नता छ भनेर उहाँले इतिवृत्तान्त बताइसक्नुभयो नि। अब त
होइन, यी कुरो पनि प्रोभोकेटिभ कुरा भनेको छ भने अब इन्डियाको अखबारहरूलाई इन्डियालाई चाहिँ नि अलिकति चाहिँ नि उचाल गर्ने, प्रोभोक गर्ने चाहिँ नि अभिव्यक्ति त्यही हो।
जसरी अहिले यो छ त्यो चाहिँ नि इन्डियाले मलाई चाहिँ नि प्रधानमन्त्रीबाट हटाउन खोज्यो भन्ने कुरो चाहिँ नि उहाँलाई के लाग्दो रहेछ, इन्डियाले नेपालको प्रधानमन्त्री को हुनुपर्छ भन्ने त नेपालीहरूले नै निर्धारण गर्ने हो। संविधान पनि इन्डियाले नचाहँदा पनि हामीले संविधान निर्माण गऱ्यौँ, पास गऱ्यौँ। त्यस कारण अब अहिले चाहिँ नि अब यो प्रधानमन्त्री रहने कि नरहने भन्ने कुरो उहाँको पार्टीको आन्तरिक कुरो हो अथवा संसदले चाहिँ भोटिङ गर्ने कुरो हो, त्यो बिल्कुलै नेपालीले निर्णय गर्ने कुरो, हिन्दुस्तानको कुनै त्यसमा भूमिका हुनु हुँदै होइन।
तर नेपालको राजनीतिमा त आन्तरिक हस्तक्षेप छ नि त, भारतको छ, चीनको छ, तपाईँलाई थाहा छ, पछिल्लो समय डर छ।
अब कि त सुन्नु न सुन्नु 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 न सुन्नु न, त्यसो भए पहिला पनि प्रधानमन्त्री बनाउनलाई चाहिँ भारतको भाग चाहिँ हिस्सा, भारतको भूमिका थियो उहाँलाई प्रधानमन्त्री बनाउन। चुनावमा संसदीय चाहिँ भोटिङ हुँदाखेरि सुशीलजीले चाहिँ पराजित हुनुभयो, उहाँ विजयी हुनुभयो, त्यसमा पनि भारतको चाहिँ समर्थन थियो त कि थियो हुनु पर्यो? त्यो पहिला हामीलाई समर्थन थियो, यिनको मलाई समर्थन थियो, अहिले छैन भनेर चाहिँ भने हुनु पर्यो होइन? अथवा त्यो पनि होइन भने चाहिँ यस्ता अभिव्यक्तिहरू दिनु उचित छँदै छैन। त्यहाँ मात्रै उहाँको खिलाफमा अहिले सबभन्दा बढी उहाँकै पार्टीका नेताहरू, अरू नेताहरू चाहिँ बोलिराखेका छन्, अभिव्यक्तिहरू दिइराखेका छन्। अब चाहिँ नि उनीहरूले पनि भन्दैछन् यसमा भारतको कुनै पनि भूमिका छँदै छैन भनेर। अब त्यस कारण चाहिँ विदेशलाई त्यसै चाहिँ नि त्यसरी भाषण गर्ने, त्यस किसिमको अभिव्यक्ति दिनु चाहिँ नि अब मलाई ठिक तथ्यको आधारमा हो जस्तो
अहिलेको अवस्थामा भारतले हाम्रो देशको राजनीतिमा हस्तक्षेप गरेको छ कि छैन त? तपाईँ के भन्नुहुन्छ?
होइन। बेला बखतमा सुन्नु न सुन्नु न सुन्नु, अलि बिस्तारै बिस्तारै हुन न।
सिधा प्रश्नको सिधा उत्तर दिनुहोस् तपाईँ।
बेला बखतमा हिन्दुस्तानले अलिकति आन्तरिक मामलामा पनि अलि हस्तक्षेप गर्ने गर्थ्यो, यसमा कुनै शङ्का नै छैन, त्यो पहिलादेखि नै। किनभने उनीहरूको अलिकति नेपालमा राजनैतिक भूमिका पनि 7 सालको क्रान्तिमा पनि उनीहरूको ठुलो भूमिका थियो होइन। त्यस क्रान्तिपछि बनेका सरकारमा चाहिँ उनको राजदूत पनि क्याबिनेटमा बस्थ्यो भन्ने चाहिँ हामी इतिहासमा पढ्दैछौँ। त्यस 46 सालको आन्दोलनमा पनि उनीहरूको चाहिँ नैतिक समर्थन थियो, उनीहरूका नेताहरू आएर यहाँ पनि भाषण गरे। त्यस्तै गरेर चाहिँ 62-63 सालको जनआन्दोलनमा अब त्यो माओवादीसँग चाहिँ नि यो सहमति निर्माण गर्न शान्ति प्रक्रियामा पनि उनीहरूले चाहिँ नि केही सहयोग गरेका थिए। यी सब कारणले गर्दाखेरि उनीहरूले अलिकति चाहिँ नेपालमा चाहिँ आन्तरिक मामलामा पनि यदाकदा चाहिँ नि आफ्नो विचार राख्ने, हस्तक्षेप गर्ने प्रयास बेला बखतमा चाहिँ गर्ने गरेका हुन्, यसमा कुनै शङ्कै छैन। त्यस संविधान निर्माणका टाइममा पनि चाहिँ उहाँले संविधान यो ढङ्गले बनाउनु पर्यो भनेर भारतका चाहिँ नि परराष्ट्र सचिव नै नेपालमा आएर प्रभाव पार्न खोजे, तर त्यसलाई हामीले मान्दैनौँ। उनीहरूले हस्तक्षेप गर्न खोजे पनि नेपालले चाहिँ मान्ने कुरो छैन होइन। अहिले चाहिँ अब त्यस्तै प्रकारका हस्तक्षेप चीनले गर्न थालेको छ, चीनले गर्न थालेको छ भन्ने कुरो चाहिँ नि अब होइन।
होइन, पहिला भारतको माइङको म्यानेजमेन्ट थियो नेपालको राजनीतिमा, अहिले चीनको छ भन्ने तर्कहरू बहसहरू सुरु भएको छ।
सुन्नु न सुन्नु, अहिले चीनको, किनभने चाहिँ नि अहिले चीनको राजदूतले चाहिँ नि अब यो चाहिँ नि नेपाल कम्युनिस्ट पार्टीका चाहिँ सबै नेताहरूलाई भेटेर उनीहरूको पार्टीभित्र चाहिँ नि अब धेरै विभाजन हुन थालेपछि, पार्टीभित्र धेरै द्वन्द्व हुन थालेपछि चीनले चाहिँ नि यसरी पठाउन थाल्यो। त्यति मात्रै होइन, नेपाल कम्युनिस्ट पार्टीलाई चाहिँ प्रशिक्षण दिन पनि बेला बखतमा चाहिँ नि चीनले प्रशिक्षण दिन थालेको छ। नेपाल चाहिँ नि आखिर यो बहुदलको आधारमा चाहिँ यो बहुदलीय व्यवस्था हो, बहुदलीय प्रजातान्त्रिक व्यवस्था हो। चीन भनेको एकदलीय एउटा साम्यवादी व्यवस्था हो। यहाँको साम्यवादी पार्टी बहुदलीय व्यवस्था अन्तर्गत चाहिँ उसले प्रतिस्पर्धा गर्नुपर्छ। त्यहाँको साम्यवादी पार्टी भनेको चाहिँ नि एकदलीय पार्टी हो। त्यसकारण त्यो र यो चाहिँ सिस्टम, राजनीतिक सिस्टम मिल्दै मिल्दैन। तर हाम्रो पार्टीलाई चाहिँ नि उनीहरूले प्रशिक्षण गर्ने अनि यहाँ उनीहरूको पार्टीमा विवादहरू यताउता हुन थालेपछि चीनले चाहिँ नि चीनको राजदूतले चाहिँ सबलाई अहिले अब चर्चामा आइराखेको छ। त्यही कारणले चाहिँ नि होला अब भन्ने अहिले गरेका छन्, चीनले पनि आन्तरिक मामलामा अलि बढी चाहिँ नि अब ऊ गर्न थालेको छ।
नेपाल कम्युनिस्ट पार्टीको नेतृत्व सरकार चीनमुखी भयो भनेर बहस सुरु भएको छ। चीनको रुचि र चाहना अनुसार प्रधानमन्त्री अगाडि बढ्ने र अहिलेको अवस्थामा प्रचण्ड, माधव कुमार नेपाल, झलनाथ खनाललाई चाहिँ चिनिया राजदूतले भेटेर स्पष्ट रूपमा भन्नुभएको छ, केपी शर्मा ओलीको नेतृत्व सरकारलाई सहयोग गर्नुहोस्, त्यसको विकल्प छैन।
ओ अब त्यसै भएर चाहिँ नि अब अर्थ के भने अब उनले अब मलाई चाहिँ नि अब यो उनले पनि भन्ठान्छ इन्डियन मिडियाहरूले, इन्डियाको चाहिँ नि कमान्डर इन चिफले पनि अब नेपालले जसरी यो सिमानाका बारेमा चाहिँ नि निर्णय गरेको छ, संविधान संशोधन गरेको छ, अब चीनले चाहिँ नि इन्स्टिगेट, विदेशीले इन्स्टिगेट गरेर चाहिँ नि विदेशीले इन्स्टिगेट गरेर गरेको भन्ने अब चीनतर्फ चाहिँ नि अलिकति सङ्केत गरेर चाहिँ नि बोले।
अरूहरूले पनि अखबारहरूले अहिले चीनको प्रभाव अलि बढिराखेको छ। त्यसरी चीनको प्रभाव त यहाँ चाहिँ छैन, ठाउँ ठाउँमा चाहिँ यदा कदा चाहिँ चीनको चाहिँ अलिकति इन्फ्लुएन्स चाहिँ अहिलेको सरकारलाई, अहिलेको पार्टीलाई बढिराखेको छ, त्यसमा शङ्का छैन। तर यहाँका हरेक चाहिँ नि अब क्रियाकलापमा चाहिँ नि चीनकै भूमिकाले गरेको भन्ने कुरो चाहिँ नि त्यो होइन, केही न केही त होला उनीहरूका पार्टीभित्र होला।
होइन, नेपाल कम्युनिस्ट पार्टी त एक भइरहेको छ नि त, चिनको कारणले गर्दाखेरि पार्टी फुटिसकेको थियो नि त, चिनले बचाइदियो नि त।
तर हो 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 त्यही त। अब उनीहरूको पार्टीभित्र चाहिँ उनको चाहिँ बढी छ, हस्तक्षेप पनि छ, उनीहरूको प्रशिक्षण नै उनीहरूबाटै नै यिनीहरू प्रशिक्षित भइराखेका छन्।
कम्युनिस्ट पार्टीको सम्बन्ध त चिनिया कम्युनिस्ट पार्टीसँग राम्रो छ नि त।
मैले अगाडि पनि भने
तपाईँहरूको भूमिका कमजोर छ आज नेपाली कङ्ग्रेसको। प्रधानमन्त्री केपी शर्मा ओलीलाई तपाईँहरू समर्थन गरिरहनु भएको छ। प्रधानमन्त्री जे बोले तपाईँहरू के भन्नुहुन्छ, उहाँ राष्ट्रवादी नेता भनेर काङ्ग्रेसकै नेताहरूले भन्न थालेको छ।
होइन होइन होइन
लिम्पियाधुरा लिम्पिया कालापानी कुरा गर्दाखेरि केपी शर्मा ओलीको अलान सही छ भनेर तपाईँले बखान गरे होइन?
होइन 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 होइन, यसो यो कुरा त यसो हो नि, जुन कुरो उनले सही कुरो गर्छन् त्यसलाई चाहिँ हामीले सही भन्नुपर्छ, जुन कुरो सही कुरो गरेको छैन त्यसलाई सही कुरा छैन भन्नुपर्छ। जस्तो अब सिमानाकै कुरा गर्दाखेरि उनीहरूले प्रस्ताव राख्दाखेरि अब सिमानाका कुराहरूमा हामीले पनि त्यही कुरा भनिराखेका हौँ, हाम्रो चाहिँ नि सिमाना चाहिँ लिम्पियाधुरासम्मै हो भनेर भनिराखेका हौँ, त्यसलाई हामीले पनि साथ दियौँ अनि दलीय सहमति निर्माण भएकै कुरा हो। जुन कुरोलाई सही हो, अब एमसिसीका बारेमा पनि चाहिँ उनले चाहिँ यो कुरो सही हो हामीले पास गर्नुपर्छ भने भएर हामीले पनि चाहिँ पास गर्नुपर्छ, यो चाहिँ सही हो भनेर त्यसमा पनि हामीले साथ दिने भनेर भनेका छौँ, तर चाहिँ संसदमा प्रस्तुत नै भएन। त्यस कारण जुन कुरो सही छ त्यसमा हामीले सही नै भन्छौँ। फेरि प्रधानमन्त्रीलाई चाहिँ जे भयो भने देशको राष्ट्र प्रमुख भनेकै चाहिँ प्रधानमन्त्री हो, अब हुन त राष्ट्राध्यक्ष चाहिँ नि राष्ट्रपति हुन्, अब सबै शासनको हिसाबले चाहिँ नि यो चाहिँ नि प्रमुख चाहिँ नि प्रधानमन्त्री नै हुन्। त्यस कारण प्रधानमन्त्रीलाई त हामीले साथ दिनै पर्छ समग्र, किनभने देशको प्रधानमन्त्री
त्यसो भए आज प्रधानमन्त्री केपी शर्मा ओलीको साथमा नेपाली कङ्ग्रेस छ।
उनले होइन, उनले गलत कुरा गरेमा हामी साथ दिँदैनौँ, उनले सही काम गर्दाखेरि चाहिँ हामीले साथ दिन्छौँ, उनले गलत काम गरे भने हामीले गुण दोषको आधारमा, राइट र रङको आधारमा चाहिँ बिल्कुलै चाहिँ नि हामी अब्जेक्टिभ ढङ्गले चाहिँ नि सही काममा साथ दिन्छौँ। अब सही काम गरेन भने विरोध हामीले गर्छौँ, आपत्ति गर्छौँ।
किन तपाईँले भन्नुभएको छ केपी शर्मा ओलीको नेतृत्व सरकार 5 वर्षसम्म लगातार जानुपर्छ भन्ने कङ्ग्रेस पार्टीको आधिकारिक निर्णय आइसकेको छ।
होइन
तर प्रचण्ड र माधव कुमार नेपाल झलनाथ खनालले राजीनामा माग्नु भएको छ। केपी शर्मा ओलीको नेतृत्वमा देश अगाडि बढ्न सक्दैन, पार्टी पनि अगाडि बढ्न सक्दैन भन्ने उहाँहरूकै पार्टीको निष्कर्ष छ क्या।
होइन होइन होइन, कुरा चाहिँ के हो भने ऋषिजी, 5 वर्षको म्यान्डेट चाहिँ नेपाल कम्युनिस्ट पार्टीले पाएको छ। हामीलाई विपक्षी दलको चाहिँ रूपमा प्रतिपक्षी दलको चाहिँ म्यान्डेट हामीलाई दियो। त्यस कारण हामी नै अहिले सरकारमा जान्छौँ भनेर त भन्दैनौँ, हामी त्यो प्रतिपक्षको भूमिका हामीले खेल्नुपर्छ। सत्ता पक्षमा उनीहरू नै छन्। प्रधानमन्त्री को हुने भन्ने कुरो त उनीहरूको आन्तरिक कुरो हो। ऊ संसदीय दलको नेताको रूपमा चुनिएको छ। अब संसदीय दलको नेताको रूपमा ऊ हट्ने हो भने अर्को बन्न सक्छ, अर्को बन्न सक्छ। त्यसकारण चाहिँ नि के भने यो उनीहरूको आन्तरिक मामला हो, को संसदीय दलको नेता बन्ने, को चुनिने, अनि त्यसपछि ऊ प्रधानमन्त्री बन्ने भन्ने उनीहरूको आन्तरिक मामला हो। अहिले चाहिँ संसदीय दलको नेता केपी ओली हो, उनीहरू प्रधानमन्त्री उनै नै हो। ऊ हुन्जेलसम्म त अब उसैलाई हामीले चाहिँ प्रधानमन्त्रीको रूपमा मान्नु पर्यो र उसले सही गरेका कुरामा चाहिँ साथ दिनु पर्यो। उसका गलत काम, कमी कमजोरीलाई चाहिँ हामीले चाहिँ भन्नु पर्यो, यो काम गलत हो, यो कमी कमजोरी छ, त्यो हामीले बोली पनि राखेका छौँ।
त्यसो भए नेपाली कङ्ग्रेस आजको दिनमा यो सरकारको विकल्प खोज्ने पक्षमा छैन।
होइन, विकल्प सुन न, विकल्प खोज्ने भने त अर्को चुनावमा हो हामीले विकल्प खोज्ने, हामी विकल्पको रूपमा होइन, विकल्पको रूपमा कि उनीहरूले काङ्ग्रेसलाई पनि साथ दिन्छौँ, काङ्ग्रेसको सरकार बनोस् हामी पनि साथ दिन्छौँ भनेर आयौँ भने चाहिँ नि बहुमत त्यसको पक्षमा, हाम्रो पार्टीका पक्षमा संसदमा बहुमत आउन थाल्यो उनीहरूको पार्टीबाट पनि भनेदेखि हामीले पनि दाबी गर्छौँ, हामीले पनि दाबी गर्छौँ।
राजनीतिक अस्थिरता ल्याउन चाहँदैन काङ्ग्रेस।
तर उनीहरूको बहुमत हुन्जेलसम्म चाहिँ नि हामीले चाहिँ नि हामी बन्नुपर्छ भन्ने छैन। उनीहरूको बिचमा को बन्ने हो उनीहरूको
हरेक क्षेत्रमा सरकार सफल हो, कूटनीतिमा, आर्थिक नीतिमा, विकासमा, समृद्धिमा, भ्रष्टाचार रोक्नको लागि।
होइन, त्यत्रो ठुलो चाहिँ सफल चाहिँ छैन सरकार, त्यत्रो ठुलो सफल छैन। सरकारले जसरी अहिले दाबी गरिराखेको छ चाहिँ नि यति सफल भयौँ, यति चमत्कारीपूर्ण काम भएको छ भन्ने कुरो त्यो सत्य होइन। त्यो त हामीले बेला बखतमा यी कुरा बोलिराखेका
होइन, राष्ट्रियताको बारेमा त प्रधानमन्त्रीको त वाह वाह भएको छ नि त जनताको बिचमा। केपी शर्मा ओलीले जे बोले यहाँ त त्यही मान्छेहरूले तारिफ गर्छन्, प्रशंसा गर्छन्।
छौँ। होइन, राष्ट्रिय बोल्यो र ऊ कुरा गर्यो होइन, खालि राष्ट्रियताको मामलामा खालि अहिले ऊ चाहिँ सिमानाका कुरा छ त्यसमा मात्रै चाहिँ साथ दिएको हो होइन, राष्ट्रियताको कुरा मात्रै होइन, सबै कुरा गर्नु पर्यो नि। उनी चाहिँ नि अब राष्ट्रियताको मामलामा चाहिँ नि हिजो गेजाको ऊ पनि त्यही छ, ऊ राष्ट्रियताका मामला देखाउनका लागि अनेक अनेक कुरो चाहिँ अहिले गरिराखेका कारण अब मलाई चाहिँ नि हटाउन खोजेको छैन, मेरो पार्टी भारतले हो भनेर उनीहरूले होइन, त्यो सुन्नु न, त्यो राष्ट्रवादी चाहिँ नि उनीहरूको इमेजलाई चाहिँ नि चर्काउनको लागि त्यसो भएपछि मलाई जनताको मेरा पार्टीभित्र पनि धेरै समर्थन मिल्ला भनेर चाहिँ नि उनीहरूले भारतलाई दोष लगाएका हुन्।
भारतले हो, भारत लागेको छ यो सरकार ढाल्नको लागि, विस्थापित गर्नको लागि स्पष्ट रूपमा प्रधानमन्त्री भनेको छ।
तर त्यसमा सत्यता चाहिँ नि काहीँ पनि देखिँदैन, यो भनाइमा सत्यता काहीँ पनि देखिँदैन।
त्यसो भए नेपालको अर्थतन्त्र पनि आजको दिनमा कुन अवस्थामा छ? तपाईँ त अर्थमन्त्री भएर धेरै पटक यो देशमा काम गरेको व्यक्ति हो।
होइन, कमजोर अवस्थामा छ, कमजोर योभन्दा अझ राम्रो त हुन सक्थ्यो, तर अहिलेको सङ्कट भनेको के भने चाहिँ नि अब तपाईँले देखिहाल्नु भएको छ नि, यो कोरोना सङ्क्रमणका कारणले चाहिँ यो सङ्कट आएको छ। सरकारको व्यवस्थापन क्षमता पनि कमजोर छ, यो दुइटै कारणले हो। एकातिर यो कोरोना सङ्क्रमणले सारा विश्वको अर्थव्यवस्थालाई असर पारेको छ, नेपालको अर्थव्यवस्थालाई पनि असर पारेको छ, तर साथसाथै चाहिँ नि त्यसको राम्रोसँग व्यवस्थापन गर्ने क्षमता चाहिँ नि यो सरकारले देखाउन सकेको छैन। धेरै चाहिँ नि यो भ्रष्टाचारहरू धेरै बढेको देखिन्छ, जथाभावी खर्च भएको देखिन्छ, फजुल खर्चहरू बढी भएको देखिन्छ, खालि सुख सुविधा चाहिँ नि सुविधा भत्तामा यसमै बाँड्ने कामहरू चाहिँ नि बढी भएको छ। त्यसकारण चाहिँ नि यो राम्रोसँग चाहिँ नि हाम्रो सरकारी खर्चको राम्रोसँग व्यवस्थापन भएको छैन, सुशासनको पनि अभाव देखिन्छ र शासन व्यवस्था पनि चाहिँ नि एकदम
नेपाली कङ्ग्रेस आज प्रधानमन्त्रीको राजीनामा माग्ने पक्षमा छैन तत्काल,
होइन। अब नेपाली काङ्ग्रेसले अब संसदीय दलले निर्णय गर्ने हो होइन, सल्लाह गर्ने हो, हामीले कुनै पनि गरेका छैन, कुनै पनि गरेका छैन होइन।
तर केन्द्रीय समितिले त कुनै निर्णय गरेको छैन त, राजीनामा मागेको छैन अहिलेसम्म प्रधानमन्त्रीको।
राजीनामा मागेर चाहिँ के भने चाहिँ हामीले राजीनामा मागेर उनीहरूको पार्टीकै नेता अहिले उनीहरू बहुमतमा छन्, हामीले राजीनामा मागेर चाहिँ कुनै पनि त्यसको अर्थ छैन होइन, कुनै पनि अर्थ होइन।
कि तपाईँ राजनीतिक स्थायित्वको पक्षमा हो? तपाईँले भन्नुभएको थियो एउटा प्रधानमन्त्री 5 वर्ष काम गर्न पाउनुपर्छ भनेर तपाईँले खुलेर भन्नुभएको थियो।
होइन, राम्रोसँग काम गर्नु पर्यो, सुध्रनु पर्यो।
केपी शर्मा ओली 5 वर्षको प्रधानमन्त्री हो भनेर तपाईँले सुरुमै भन्नुभएको थियो।
यही ढङ्गले 5 वर्ष भयो भने चाहिँ राम्रोसँग हुँदैन। तर हुने नहुने भन्ने त उनीहरूको पार्टीभित्रको उनीहरूको संसदीय दलले निर्णय गर्ने हो, पार्टीका नेताहरूले निर्णय गर्ने होइन। यो प्रधानमन्त्री को बन्ने भन्ने कुरो पनि संसदीय दलले निर्वाचित गरेको नेता नै प्रधानमन्त्री हुने हो होइन। त्यो कुरो चाहिँ उनीहरूको संसदीय दलको चाहिँ नि प्रिभिलेजभित्रको कुरो हो, म्यान्डेटभित्रको।
तर शेरबहादुर देउवा र प्रधानमन्त्री केपी शर्मा ओलीको त राम्रो सम्बन्ध छ नि पछिल्लो समय, तपाईँलाई थाहा छ नि
अब होला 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 राम्रै हो। व्यक्तिगत रूपमा चाहिँ नि सम्बन्ध हुनु चाहिँ नि त्यो चाहिँ नि अनौठो कुरो होइन। अब किनभने प्रतिपक्षी दलको पनि चाहिँ भूमिका हुनुपर्छ कतिपय मामलामा, प्रतिपक्षी मामला त्यस बखतमा परामर्श दुई थरीको बिचमा चाहिँ परामर्श हुन्छ
होइन? महाकाली सन्धि हुँदाखेरि तपाईँ पनि सरकारमा हुनुहुन्थ्यो, अर्थमन्त्री हुनुहुन्थ्यो, शेरबहादुर देउवा प्रधानमन्त्री हुनुहुन्थ्यो, सबैलाई थाहा छ।
हो।
त्यतिखेर तपाईँले महाकाली सन्धि गर्दा किन राष्ट्रघाती काम गर्नुभयो?
के को राष्ट्रघाती काम? त्यसै हल्लाको कुरा कसरी राष्ट्रघातीको काम गरे?
अहिले सबैले त्यही भनिरहेछन्, राष्ट्रघाती भयो वामदेव हो तपाईँले भन्नुभएको छ।
सबैले कसैले रामदेव वामदेव गौतम त उनकै चाहिँ नि पार्टीमा चाहिँ नि अब फुटेका हुन्। त्यही मामलामा यो के अरे महाकाली सन्धिकै मामलामा चाहिँ उनीहरू अब अलग भएर चाहिँ पार्टी फुटेका हुन् उनले भने होलान्। तर त्यस बखतमा एमाले पनि साथ हो, हाम्रो पार्टीकै सरकार थियो, एमाले पनि साथ दिएको, राष्ट्रिय प्रजातन्त्र पार्टी, त्यस्तै सद्भावना पार्टी, सबै मिलेर चाहिँ हामीले गरेका हुन्। यो बराबर चाहिँ नि हामीले चाहिँ नि
तर त्यतिखेर तपाईँले लिम्बुवा धुराको कुरा गर्नु भएन, कालापानीको कुरा गर्नु भएन, लिपुलेखको कुरा गर्नु भएन, नेपालको सिमाना कहाँ हो, मुहान कहाँ हो, काली नदीको तपाईँले किन टुङ्गो लगाउनु भएन महाकाली सन्धि पारित गर्दाखेरि डाक्टर साहब?
होइन। अब त्यो चाहिँ जुन जुन सुन्नु न, नेपालको सिमाना सम्बन्धी होइन नि त्यो त होइन। महाकालीमा जुन हाइड्रो प्रोजेक्ट र irrigation project, multipurpose power project चाहिँ त्यो बन्दै थियो, त्यही सन्दर्भमा हो। सिमानाको बारेमा त्यस बखतमा सम्झौता त भएको होइन नि।
तर केपी शर्मा ओली र शेरबहादुर देउवा मिलेर राष्ट्रघात गरे नेपालमा भनेर बहस सुरु भएको छ, महाकाली सन्धि भनेको देशद्रोहीहरूको हो भनेर।
यी सबै बकवास, सुन्नु सुन्नु सुन्नु, यी सबै बकवास कुराहरू जो अहिले देशद्रोही भनेर चाहिँ एउटाले भन्दैछन् नि, यो चाहिँ समाजवादी पार्टीको, ऊ त सद्भावना पार्टीमा थियो, सद्भावना पार्टीले पनि साथमा दिएको हो, ऊ पनि सद्भावना पार्टी पनि चाहिँ त्यस बखतमा सरकारमै थियो। यस्तै चाहिँ बकवासहरू चाहिँ हेर्नु होइन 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 होइन, सुन्नु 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 सुन्नु, उपेन्द्र यादव त्यस बखतमा नेपाल कम्युनिस्ट पार्टीमै थियो होइन, त्यस्तै चाहिँ राजेन्द्र महतो चाहिँ सद्भावना पार्टीमै थियो।
राजेन्द्र महतो र उपेन्द्र यादवले त चुनौती दिनुभयो तपाईँहरूलाई, महाकाली सन्धि पास गर्दाखेरि तपाईँहरू कहाँ हुनुहुन्थ्यो भनेर।
उनीहरूले पनि चाहिँ साथ दिएर, सबैले साथ दिएर सरकारले पास गरेको हो, संसदले पास गरेको हो। त्यस कारण चाहिँ फलानु र फलानु होइन नि।
राजेन्द्र महतोले चुनौती दिएर भन्नुभएको छ पार्लियामेन्टमा, महाकाली सन्धि गर्नेहरूलाई त टुनी खेलमा ल्याएर झुन्ड्याउनुपर्छ भनेर उहाँले भन्नुभएको छ।
ए त्यस्ता त्यस्ता हेर्नुहोस्, यस्ता कारण हल्का फुल्का नगराउनु।
राष्ट्रघाती हुन् उनीहरू, देशद्रोही हुन्।
सुन्नु न, यस्ता प्रकारका सुन न सुन, तपाईँ प्रश्न मात्रै गर्नु, आफैले जवाफ दिने हो भने आफैले जवाफ दिनुहोस्, मसँग भन्नु पर्दैन।
ओली र शेरबहादुर देउवाले कट्ठा चाहिँ गर्नुभयो।
यस्ता हल्का फुल्का चाहिँ कुराहरू चाहिँ हावादारी कुराहरू गर्ने नेपालमा चाहिँ राजनीतिक कतिपय राजनीतिकहरू छन्, त्यति गम्भीर पनि छैनन्, त्यति चाहिँ गहिराइमा पनि छैन, हल्का फुल्का गर्ने चाहिँ कुराहरू चाहिँ हावादारी कुराहरू गर्ने त्यस्ता सस्ता अभिव्यक्तिहरू हुन् तिनीहरू।
तर आज 25 वर्ष भयो एउटा डिपिआर बनेन, महाकाली सन्धि पारित भएर नेपाली जनताले के पायो डाक्टर साहब?
त्यो हो त, त्यो त ठिक भएन भनेर त्यही त फेरि तपाईँ भन्नुभयो, फेरि यस्तै कुरा गर्नुहुन्छ तपाईँ त होइन।
गलत काम गरिरहेको थियो नि तपाईँहरूले त्यतिखेर त। होइन, तपाईँ त अर्थमन्त्री हुनुहुन्थ्यो, सरकार हुनुहुन्थ्यो नि।
त्यो त त्यस बखतमा सही सबैको सहमतिले गरेको हो। त्यसमा त्यो यो के अरे ऊ बाहेक फुटेको एमाले फुटेको बाहेक होइन, वामदेव गौतमको पार्टी बाहेक अरू सबले साथ दिएर चाहिँ पास भएको चाहिँ त्यो हो। त्यसमा जुन जुन सम्झौता भएको छ बिल्कुल इक्वेलिटीको आधारमा भएको छ, तर कतिपय पछि चाहिँ डिटेल्स गर्नलाई चाहिँ एप्रोच मिलेको छैन, कतिपय कुरामा नेपाल र भारतको बिचमा चाहिँ कतिपय त्यहाँ समझदारी भएन, कतिपय चाहिँ कुरो मिलेको छैन। त्यसले गर्दाखेरि
तर तपाईँलाई परराष्ट्र मन्त्री प्रदीप ज्ञवालीले पनि भन्नुभयो गलत भयो, महाकाली सन्धि गरेर हामीले गल्ती गऱ्यौँ, पुनरावलोकन गर्नुपर्छ भनेर रिभ्यू गर्नुपर्छ भने होइन, प्रदीप ज्ञवालीको कुरा तपाईँले सुन्नु भएन, अन्तर्वार्ता आइसकेको छ उहाँको।
त्यसकारण चाहिँ जस्तो सुन्नु न उसले भने उनीसँग सोध्न यो नगर्नुहोस्, ए नगर्नु, नकुराको कुरा नगर्नु, यो त होइन। ऊ प्रदीप गेवाली पनि त त्यो सरकार त्यो उनै पार्टीमा थिए। अहिलेको कतिपय कुरो मिलेन। अब जस्तो उनीहरूले चाहिँ नि अब शारदा ब्यारेजमा भएको चाहिँ पानीको युज चाहिँ यो हामीले पहिले नै युग त्यसलाई उपभोग गरिराखेका भए त्यसलाई अलग गरेर बाँकीको चाहिँ नि त्यो बराबर हुनुपर्छ, बाँकी पानीको चाहिँ उपयोग चाहिँ बराबर गर्नुपर्छ भनेर उनीहरूले भन्दैछन्। हामी चाहिँ होइन समग्र पानीमै बराबर हुन्छ भन्छौँ। यस्तै ठाउँ ठाउँमा चाहिँ कतिपय बुँदाहरूमा चाहिँ अलिकति नमिलेको कारणले पनि ढिला भएको हो। अहिले किन किन ढिला भइराखेको छ त्यसको डिटेल्स चाहिँ नि त्यति थाहा।
कोशी, गण्डकी, महाकाली नेपाली कङ्ग्रेसले बेच्यो भन्ने आरोप छ नि त गम्भीर रूपमा तपाईँहरूमाथि त।
ए भने यस्ता सस्ता सस्ता हल्का कारणमा चाहिँ आफू जुन मान्छेलाई बेच्ने ठग्ने चाहिँ नि बानी छ नि, त्यसले अनि अरूलाई पनि बेच्यो ठग्यो भन्न ठान्छन्। ठगहरूले चाहिँ नि आफू ठग्छ भने चाहिँ नि अरूलाई पनि ठग देख्छन्, कालोले अरूलाई पनि कालो देखिन्छ। चाहिँ नि काँडाको संसार फुलको संसारमा फुलै संसार, काँडाको संसारमा काँडै संसार भन्छन् नि। जो आफ्नो ठग गर्ने बेच्ने प्रवृत्तिको छ अनि अरूलाई पनि त्यही देख्छन्।
गिरिजाप्रसाद कोइरालाले त गणतन्त्रतिर जानुभयो नि त हाम्रो देशमा आजको दिनमा। गिरिजाप्रसाद कोइरालाले पहिलो पटक प्रधानमन्त्री भएर भारत जाँदाखेरि टनकपुर सम्झौता गरेर आउँदाखेरि 57 दिन नेपाल कम्युनिस्ट पार्टी एमाले त्यतिखेर हाउस अवरुद्ध गरेको होइन, राष्ट्रघाती काम गर्यो भनेर गिरिजाप्रसाद कोइरालालाई गम्भीर आरोप लगाएको होइन।
होइन, उनीहरूले गरे, त्यसपछि संशोधन गर्न हामीले पनि एउटा त्यस बखतमा चाहिँ नि स्टडी टिम बनाएको थियौँ। स्टडी टिमले चाहिँ नि बहुमतकै आधारमा गरे हुन्छ भनेर चाहिँ नि भन्या भएर बहुमतको आधारमा चाहिँ नि त्यो गरेको। तर पछि चाहिँ नि के भयो भने चाहिँ नि सर्वोच्चले निर्णय गरेपछि चाहिँ नि अनि त्यसलाई क्यान्सल गरेको, सर्वोच्चको निर्णयले क्यान्सल गरेको। कतिपय कुरोको चाहिँ न्यायालयले गरेको निर्णयलाई त सबले स्वीकार गर्दै गर्छन्, कतिपय सरकारले गरेको ठिक ढङ्ग ठिक सोचेर गरेको हो, तर सर्वोच्चले निर्णय गरेपछि त्यसले त्यो क्यान्सल भयो। त्यो क्यान्सल भएपछि अर्को सम्झौता भएको, यो महाकाली सम्झौता अर्को भएको।
धेरैले भनेका छन् केपी शर्मा ओलीको नेतृत्वमा भारतले वार्ता गर्दैन। तपाईँलाई के लाग्छ, वर्तमान सरकारसँग भारतले वार्ता गर्यो भने के हुन्छ?
सुन्न न सुन्न, अब त्यो छैन। अब भारतको नीतिको कुरो मैले वकालत गर्ने होइन नि, भारतलाई सोध्नुहोस् न, भारतलाई सोध्नुहोस् न।
होइन, भारतै पक्षको भनाइ आएको छ, हामी केपी शर्मा ओलीको नेतृत्व सरकारसँग वार्ता गर्दैनौँ।
होइन, जुन ढङ्गले चाहिँ नि केपीले चाहिँ नि बोल्नु भएको हरेक ठाउँमा चाहिँ नि चाहिँदो नचाहिँदो ढङ्गले चाहिँ नि उसलाई आलोचना गरिरहनु भएको छ, त्यसले गर्दाखेरि उनीहरू रिसाएको हुन सक्छन्, रिसाएको हुन।
Thank you so much doctor साहब, नमस्कार।
हजुर हजुर, नमस्कार।